नमस्कार, म भवानी गुरुङ। बोल्नु त साह्रै मन थिएन, तर हालमा अहिले चर्चामा परेको विषय स्यामसन् तामांग अनि सिक्किम दार्जीलिंग विलय विषयमा जुन प्रकारको फेसबुकमा भनाभैरी चलिरहेको छ, त्यस विषयमा एक दुई शब्द मलाई पनि बोल्नु मन पर्यो र म आज तपाईहरु समक्षमा एक दुईवटा कुरा राख्न गइरहेको छु। 14 तारिक जनवरीमा सिक्किमको मिडियाभरि एउटा फोटो भाइरल भएको थियो। मैले पनि देखेँ त्यो फोटो अनि मैले साथीभाइलाई भने पनि अब सिक्किममा पक्का ब्ल्याकमेलिङको राजनीति सुरु हुने रहेछ भनेर। जुन चाहिँ फोटो म अहिले तपाईहरुलाई पनि देखाउँदैछु, यो फोटो यहाँ देख्नुहुन्छ तपाईहरुले, पूर्व मुख्यमन्त्री पवन चामलिङ अनि बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी। यति बेला नै मैले साथीहरूलाई पनि भनेको थिएँ अब सिक्किममा पक्का ब्ल्याकमेलिङको राजनीति सुरु भएछ भनेर। किनभने हामीलाई थाहा नै छ 92-93 सालमा जुन प्रकारले उहाँले स्वर्गीय गोपाल गुरुङलाई प्रेसर लगाएर, हामीले भिडियोमा सुनेकै हो उहाँको मन्तव्य पनि, प्रेसर लगाएर जुन प्रकारले एउटा पुस्तक लेखियो, त्यो पुस्तक आर्यन भर्सेस मङ्गोलको बिचमा थियो। त्यही पुस्तक लिएर उहाँले सिक्किममा आर्यन समाजमा घृणा फैलाएर उहाँ एउटा चोखो मङ्गोल भएर राजनीति गर्नुभयो र राजनीति गरेर सत्तामा पुग्नुभयो, 25 वर्ष पनि चलाउनु भयो। त्यहाँदेखि उहाँले 12वटा सिट जितेपछि सत्ता घुमाउनु भयो। सत्ता घुमाउँदा उहाँ पनि एउटा ब्ल्याकमेलिङ गर्नको लागि आफ्नो एमएलए जति सबै बीजेपीमा लगेर बेच्नुभयो। बेचेर सिक्किममा एउटा ब्ल्याकमेल गरेर जोगिने चेष्टा गरेर उहाँले त्यो प्रकारको राजनीति गर्नुभयो। त्यो देखियो, सबैलाई थाहा नै छ। त्यहाँबाट बादमा 2024 को चुनाव आयो। 2024 को चुनावमा उहाँ स्वयं पनि हार्नुभयो र उहाँको एसडिएफ पार्टीबाट एउटा मात्र सिट जित्यो। त्यस पश्चात उहाँ छटपटाइरहनु भएको थियो। छटपटाएर हाल फिलहाल यही जनवरी 14 उहाँ बङ्गालको मुख्यमन्त्री समक्ष जानुभयो र उहाँले सिक्किम बचाउने, सिक्किम दार्जीलिङसँग विलय हुनु नदिने भन्ने जुन प्रकारले न्युजमा सार्वजनिक गरेर भेट्नुभयो र मैले त्यति बेला नै याद पाइसकेको थिएँ, किनभने उहाँले पहिलादेखि नै घृणात्मक हिसाबले नै राजनीति गर्दै आएको हो, हामीलाई पनि याद छ। र उहाँ सत्ताच्युत भइसक्दा पनि उहाँले एउटा घृणाको नै राजनीति गर्नुहुँदैछ भन्ने कुरा हामीलाई पनि याद छ। त्यसै अनुरूप जुन चाहिँ स्यामसन् तामांगले खुल्ले आम ऊ मङ्गोल भएर बोलेको छ, उहाँले आर्यन समाजलाई नै गाली गर्नुभएको छ। त्यो गाली गर्ने आँट पनि सायद मलाई लाग्छ यहीबाट नै उहाँले पाएको जस्तो लाग्दैछ, किनभने बङ्गालमा राज्य सरकार टिएमसीको छ र गोर्खाल्यान्डको आफ्नो टेरिटोरियल एडमिनिस्ट्रेसनमा पनि टिएमसीकै बाटै हुनुहुन्छ र अनित थापा जो त्यहाँको चेयरम्यान हुनुहुन्छ, अनित थापा सर, यदि स्यामसन् तामांगलाई एरेस्ट गर्नु चाहेको भए उहाँको हातमा छ, उहाँको क्षेत्रमा पर्छ, तर आजसम्म पनि स्यामसन् तामांग एरेस्ट भएको छैन भन्दाखेरि काहीँ न काहीँ यहाँनिर राजनीतिक साँठगाँठ देखिन्छ। किनभने दार्जिलिङको जुन आफ्नो टेरिटोरियल एडमिनिस्ट्रेसन छ, त्यहाँ एडमिनिस्ट्रेटरहरू पनि छन्, उहाँहरूले चाह्यो भने यस्तो घृणाको शब्द पोख्ने, घृणा गर्ने, नाना थरीको आर्यन समाजमा गाली गर्ने यस्ता मान्छेलाई पक्रिनु एक मिनट पनि लाग्दैन। तर उहाँहरूले पनि राजनीति चम्काउनुको लागि त्यतिकै छोडिरहनु भएको छ। उहाँले गाली गरेको केवल सिक्किमका खस समाजलाई मात्र होइन, उहाँले सारा विश्वमा बस्ने खस जातिलाई नै एउटा गाली गरेको शब्द हामीले सुन्यौँ त्यहाँनिर। त्यति हुँदाहुँदै पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चुप छ, उहाँहरूको हातमा छ, पक्रिनु पर्यो भने, तर उहाँहरू चुप छ। किन चुप छ भने उहाँहरूसँग साँठगाँठ छ। र अहिले कुरा आउँदैछ सिक्किम सरकारको साँठगाँठमा भएर सिक्किम सरकारले गाली गर्नु लगाएको भन्ने कुरा इत्यादि भन्ने कुरा त्यहाँका क्षेत्रीय नेताहरूले पनि फेसबुक मार्फत कराइरहेको मैले देखेँ। हो, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले ट्राइबलको इस्यु आउँदाखेरि रहेको 12 जातिको ट्राइबलको मुद्दालाई लिएर उहाँले दिल्ली भ्रमण गर्नुभयो, कहाँ कहाँ जानुभयो र अब सेन्ट्रलबाट चाँडै यो ट्राइबलको विषयमा केही पहल गर्नु भन्ने निर्देश आएपछि उहाँहरूले पहल गरिरहनु भएको छ। र त्यसर्थ हाम्रै छिमेकी दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्समा पनि हाम्रै जातिहरू बसोबासो गर्छ र हामी दुवै क्षेत्रका मिलेर संयुक्त रूपमा एउटा अघि बढाउनुपर्छ भन्ने जुन उहाँको पहल थियो, त्यसर्थ केन्द्रसँग संलग्न रहेका नेताहरूको एउटा शीर्ष टोली गठन गरेर उहाँले कार्य सुरु गर्नुभएको हो। अब म यहाँबाट खुला रूपमा भन्न चाहन्छु, सोध्न पनि चाहन्छु कि त्यहाँ क्षेत्रका दार्जिलिङ कालिम्पोङ क्षेत्रका नेताहरूलाई यदि तपाईँहरूले तपाईँहरूको जनता ट्राइबल भएको हेर्नु चाहनुहुन्न भने खुला रूपमा भन्नुहोस्, हामी सिक्किमे समाज हाम्रो आफ्नै 371 एफबाट हामी आफ्नै हिसाबले ट्राइबल माग्छौँ। यदि तपाईँहरूले साँच्ची नै गाली गर्नुहुन्छ, नाना थरीको कुराहरू भन्नुहुन्छ भने हामी पनि अलग्गै रूपमा हामी अलग्गै भएर सिक्किमे नै भएर हामी ट्राइबल माग्छौँ। यदि तपाईँहरूले चाहनुहुन्छ भने फेसबुकमा आएर नाना थरीको गालीहरू नगर्नुहोस्। कहिले सिक्किमपट्टि फर्केर गाली गरिरहेको, कहिले कहाँ फर्केर गाली गरिरहेको, हामीलाई पनि चोट पुग्छ। र म दार्जिलिङका नेताहरूलाई पनि यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको हातमा छ, तपाईँहरूको क्षेत्रको स्यामसन् तामांग हो र तपाईँहरूले चाह्यो भने मैले अघि पनि भने एक मिनटमा तपाईँहरूले एरेस्ट गर्न सक्नुहुन्छ। तर तपाईँहरूले पनि हाम्रै मुख्यमन्त्रीलाई फर्केर हेरेर किन पक्रेनौ, पक्रिनुपर्छ भन्ने कुरा प्रश्नहरू नगर्नुहोस्, किनभने तपाईँहरूको क्षेत्रभित्र पर्छ, कानुनी रूपमा जानुपर्ने हुन्छ। र यदि तपाईँहरूले चाहनुहुन्छ तपाईँहरूकै जनतालाई पनि गाली गरिरहेको छ भने यदि तपाईँहरू पनि तपाईँहरूकै जनताको पक्षमा हुनुहुन्छ भने एरेस्ट गर्नुपर्छ। कुरा त थुप्रै थियो, ज्यादा कुरा म राख्न चाहन्न यहाँनिर। भविष्यमा फेरि परे आएको खण्डमा अझै कुराहरू म अघि राख्नेछु भन्दै मेरो यो छोटो विचार यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।